साँच्चीकै तीर बनेर यो उहाँको वाक्यांश मेरो अन्तस्करणमा अझै गुन्जिरहेको छ। अघि यहाँ भर्खरैको आफैले भोगेको कोठा खोज्दाको एउटा प्रसङ्ग यहाँ सेयर गर्नुभयो म्याडमले। यो अहिलेको समाजमा यहाँसम्म आउँदाखेरि दलित समुदायका हर कोहीले विभिन्न प्रसङ्गमा अनगिन्ती विभेदका श्रृङ्खलाहरू महसुस गर्नुभएको छ, भोग्नु भएको छ, अनुभूति गर्नुभएको छ। त्यसो हुनाले अब यसलाई सचेतीकरण, सशक्तिकरण यी सबै कुराहरूबाट दलित समुदायमा के हुनु पर्यो, एउटा चाहिँ जागरण आउनु पर्यो, सशक्तिकरण हुनु पर्यो, राजनीतिक, सामाजिक, आर्थिक सबै आयाममा सशक्त हुँदै आउनु पर्यो भने अघि यहाँ कार्यपत्र प्रस्तुतकर्ता केशववादी नेपाली सरले पनि भन्नुभएको छ, पूर्ववक्ताहरूले पनि भन्नुभएको छ, यो दलित समुदायको जागरणले मात्रै पनि नहुँदो रहेछ। गैर दलितको सचेतना खै त, गैर दलितहरू जिम्मेवार भएर आएको खै त? हामीले संविधानमा, कानुनमा सबै विभेदहरू हटाएर व्यवस्था गर्यौँ। पछिल्लो सरकारले अहिले चाहिँ संसदबाट माफी मागिसकेको छ, यी सबै अभ्यासहरू गरिरहेको, तर कोठा त नपाइँदो रहेछ नि यी कोहलपुरमा। साँच्चीकै हामी सबै घोटिनु जरुरी छ। यो सचेतना चाहिँ आम रूपमा जागरण हुन जरुरी छ। मैले अस्ति हाम्रो मानवाधिकार दिवसको, मानवाधिकार आयोगको स्थापना दिवसको सन्दर्भमा सञ्चालित कार्यक्रममा पनि यो प्रसङ्ग सेयर गरेका थिएँ। एकजना विद्वानले, म आज नामै कोट गर्छु उहाँको, हाम्रो उत्तम श्रेष्ठ गोर्खाको हुनुहुन्छ, उहाँले एउटा प्रसङ्गमा एउटा आलेख लेख्दाखेरि नेपाली समाजको अहिलेको चरित्रको वर्णन गर्नुभएको थियो। नेपाली समाजको अहिलेको चरित्र चाहिँ तीनटा शताब्दीको चरित्रहरूको फ्युजनबाट बनेको छ भनेर उहाँको व्याख्या थियो। तीनटा शताब्दी, 19औं शताब्दी, 20औं शताब्दी र 21औं शताब्दीको खास खास चरित्रहरूको सम्मिश्रण छ अहिलेको समाजमा। त्यस हुनाले यो समाज साँच्चीकै जटिल छ भनेर भन्नुभएको थियो उहाँले। र उहाँले वर्णन गर्ने क्रममा हाम्रो समाजले 19औं शताब्दीको उत्पादन प्रणाली, यानि कि हाम्रो अर्थतन्त्रको उत्पादनहरू हामी चाहिँ मनसुनमै भर परेर खेती गरिरहेको, अनि अलिकति सामन्तवादको अवशेषहरू, ज्यामीहरूले काम गर्नेहरूले चाहिँ थोरै उत्पादन पाउने, तर त्यो चाहिँ साहुको लागि उत्पादन गरेर 1910को यहाँ प्रसङ्ग कोट्याउनु भएको छ केशवजीले। मुलुकी ऐनले जसरी संस्थागत गरियो वर्ण व्यवस्था, अनि त्यो जसरी डिप रुटेड बनेर हाम्रो समाजमा भयो, त्यो कानुनबाट संविधानबाट हटाएर हट्या छैन, त्यो अद्यापि छ। र 21औं शताब्दीको यो चमत्कार, विज्ञानको यो चाहिँ इन्टरनेट रेभोल्युसनको यो डिजिटल इरा, यो पनि कतै न कतै अनुसरण गर्न बाध्य छौँ हामी। त्यसो हुनाले यो 21औं शताब्दीको अभूतपूर्व आविष्कारलाई जीवनमा हामीले हाम्रो प्रणालीमा डे टु डे एक्टिभिटिजमा अनुसरण गर्नुपर्ने पनि बाध्यता छ। तर 19औं शताब्दीको विभेद पनि भोगिरहेका छौँ, के अरे 20औं शताब्दीको विभेद पनि भोगिरहेका छौँ र उत्पादन प्रणाली 19औं शताब्दीको धरामै छ। त्यसो हुनाले यो समाजको चरित्र चाहिँ बडो पेचिलो छ भनेर उहाँको व्याख्या थियो। मलाई लाग्छ त्यही जगबाट अबको काम गर्ने सरकारले, राज्यका निकायले, अधिकारकर्मीले, सङ्घ प्रदेश स्थानीय तह तिनै तहको सरकारले, हामी सार्वजनिक निकायमा काम गर्ने अधिकारीहरूले यो कुरालाई अनुभूत गरेर काम गर्नु जरुरी जस्तो लाग्छ मलाई। म यति नै प्रसङ्ग राख्दै म आफ्नो।